ल साथी हो, आज मेरो सम्पूर्ण कुराहरू हराएको थियो बिहान। यो के अरे, काम गरेर आउँदाखेरि, रुम आउँदाखेरि सम्पूर्ण कुराहरू हरायो कि। जाइरो कार्ड, my number, सुइकामा भर्खर चाहिँ 15,000 जति लोड गरेको त्यो सुइका, अनि इन्सुरेन्स कार्ड, दुई दुईवटा ब्याङ्कको कार्ड, पर्सभित्र 7,000 पैसा सबै हरायो कि। अब स्टेसन चाहिँ उहाँ हो है, म झरेको, म अनि उतै जाने हो। अनि पुलिस स्टेसन पनि उतै छ क्या। अब यो किता भन्ने, किता भनेको त दक्षिण हो क्या र। अब उता हिगासी भन्ने हो, पुरै उता पश्चिमपट्टिको स्टेसनमा चाहिँ त्यसले त्यो पर्स बुझाएर रहेछ क्या। अब त्यो 100% मलाई थाहा छ त्यहाँनिर त्यो भित्र पैसा छैन। जस अब सामानहरू चाहिँ पाउने भएँ, तर उहाँ लगेर बुझाउनु त उहाँ भेटाएको छ अरे। अब यहाँनिर हराएको है मेरो चाहिँ। अब जस्तै हराउनु भने अब त्यो सुइका टच गराएँ अनि पर्स ब्यागमा राख्यो होला भनेको त ब्यागबाट त्यो झरेछ कि। झरेपछि त मैले फेरि यसरी इयरफोन लगाएर हिँडिरहेको थिएँ, देखिनँ, अब सुनिनँ झरेको होइन। अनि त्यही तालमा चाहिँ अनि म अब यस्तो निन्द्राले यस्तो अप्ठ्यारो बनाइरहेको थियो, सरासर गएर भक्क ढलेर उठेर अब बाहिर निस्किनु पऱ्यो भनेर पर्स खोज्छु, छैन ल। तर अब जे होस् यहाँनिर हाम्रो ज्वाइँ हुनुहुन्छ, ज्वाइँले गर्दाखेरि एकदम सजिलो भएको छ। उहाँले चाहिँ अब मलाई अब हल्का हल्का मात्रै आउँछ नि त भाषा, अलिअलि बुझ्छु, अलिअलि, एकदम अलिअलि। तर ज्वाइँले चाहिँ मजाले कलमा बोलेर पुलिससँग डिल गरिदियो। अलिअलि एक दुईवटा शब्द मैले पनि ठोकेँ। तर जस आफन्त भएको चाहिँ यति राम्रो छैन, यस्तो मजाले सहयोग गर्नुभयो, त्यो पुलिससँग डिल गर्नुभयो होइन। अब मैले बोलेको निहुनको त पुलिसहरू रिसाउन थालिहाल्ने, अब मैले त के के भन्दिनँ भन्दिनँ होइन, अब एउटा दुईवटा शब्दहरू भन्दिनँ बिचबिचमा, तर ज्वाइँले चाहिँ ट्याक्क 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 मिलाएर भनिदिनु भयो र त्यहाँ छ जा भनेर भन्नु। अब यहाँबाट 40 मिनट जति लाग्छ है त गाइस। म सामान भेटायो भनेर सामानको फोटो हाल्छु अहिलेलाई। बाई। गाइसहरू, हट। बिहान अलिकति दिमाग लगाएको भए यति धेरै दुःख पाइँदैन थियो होला है। आधी घन्टा भयो हिँडेको, अझै 10 मिनट बाँकी छ पुलिस स्टेसन पुग्नलाई। त्यहाँको पसिनै पसिना, खल खल पसिना भइरहेछ, यस्तो चाहिँ पुरै अँधेरो भइरहेछ। तर पनि हिँड्न छोडेको छैन, किनभने अब अहिले फेरि बेलुका ड्युटी जानु छ। त्यही भएको कारणले गर्दाखेरि त्यो सबै कुराहरू चाहिन्छ नि त। अब त्यहाँनिर केही सोधपुछ गरिहाल्यो भने अब त्यहाँ डकुमेन्टहरू सबै छ। म यहाँ बस्नुको रिजनदेखि लिएर म यहाँ आएर बसेकोदेखि लिएर हरेक हरेक अनेक अनेक सबै कुराहरू छ कि। त्यो चाहिँ अब बेला बेलामा पुलिसले चाहिँ सोधिरहन्छ पक्रेर होइन। तर अब त्यही भएको कारणले गर्दाखेरि अब त्यस्तो अप्ठ्यारो नपरोस् भनेर अब आजै लिनुपर्छ भन्ने सोचले पनि म जाँदैछु। तर यो बाटो अब ट्याक्सी लिनुपर्छ होइन, त्यत्तिकै त अब पैसाहरू छैन, अब भएको पैसाहरू सुइकामा हालिहाल्यो। अब त्यही भने होला, बुद्धि छिपा है बुद्धि छिपा भनेको, जति बुद्धि छिपायो भने कि 8 घन्टा 7 घन्टा काम गरेर आएको, रातैभरि एक निन्द्रा नसुतिकन, अनि पुरै थाकिरहेको हुन्छ। अनि अब अलिकति हल्का होस् भनेर यसो गीत सित सुन्यो हिँड्यो गर्दाखेरि फसेकै थाहा पाइएन कि। त्यो हो सबैभन्दा मेन मेरो आजको गल्ती। तर जे भए नि भेटियो, खुसी लाग्यो है त। यसरी नै अपडेटहरू दिँदै गर्नेछु म। अहिलेलाई म राख्न चाहन्छु, किनभने मेरो हात यस्तो साना दुखिरह, आया बिसाउनु पऱ्यो। हात चाहिँ, खुट्टा त गलेन, हिँड्छु खुट्टा त ढ्याङ्ग।
है त। फाइनली गाइज, सबै पैसा एक रुपियाँ पनि नहराइकन मैले सामान भेटिसकेको छु र सामान हातमा लिएर ऊ यहाँ छ पुलिस स्टेसन चाहिँ, यो हल्का देखेको यो पुलिस स्टेसनबाट चाहिँ लिएर 40 मिनट जति हिँडेको छु। अब लास्टै खुट्टा दुखेको छ। अब गएर फेरि रातभरि चाहिँ काम गर्नुपर्ने भएको हुँदाखेरि अब यहाँबाट चाहिँ अलिकति महँगै छ बस, तर पनि अब बसमै जाने मैले विचार गरेको छु। यहाँबाट चाहिँ म अब बसमा जान्छु, डाइरेक्ट काममा जान्छु। काममा गएर मस्त बिसाउँछु, सुत्छु, अलिअलि चिसो पानी खान्छु। अनि त्यस पछाडि अब मेरो चाहिँ रहेको छ यहाँबाट त्यो के अरे, अहिले 24मा यहाँ गाडी आउनेवाला छ। यो गाडीबाट चाहिँ जाने हो टक्कसँगले। कहाँ रोक्छ भन्ने कुरा नि मलाई पनि थाहा छैन, तर पनि अब पहिलोचोटि यहाँनिर बस्दैछु, यहाँनिर पाउँछ होला सायदै, पाउनु पर्ने हो। अब यहाँनिर चाहिँ बसेर यहाँबाट जान्छु म। ल त्यही हो कुरा चाहिँ। यहाँनिर चाहिँ अब एकदम राम्रो सर्भिस, तर अब यहाँबाट हिँडेर जानलाई 40 मिनट लाग्छ। अघि 40 मिनट हिँडेर आएको, ओहो यस्तो थाकेको छु। अब फेरि थाक्न मन छैन मलाई, किनभने रातभरि काम गर्नुपर्ने छ। फेरि पनि कुरा चाहिँ दोहोऱ्याएँ, किनभने म अलिक फर्स्ट फर्स्ट टाइम भएर कारणले गर्दाखेरि एउटा कुरा चाहिँ दोहोरेको दोहोरे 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 गर्ने खालको भएको छ क्या। तर म प्र्याक्टिस गर्दैछु, म सिक्दैछु भ्लग गर्नलाई है त गाइज। ल यति नै, हेरिदिनु भएकोमा धन्यवाद। लाइक सेयर सब्सक्राइब पनि गरिदिनु होला कृपया सबैजनाले है।